नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो झापा गौरादह वडा नम्बर 3 बरगासी चोकमा भएको जग्गा जुन देखाउन गइरहेको छु। 1.5 बिघा जग्गा छ। तपाईँले 15 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ अथवा 1.5 बिघा पनि लिन सक्नुहुन्छ। ठुलो पिच बाटोमा टच भएको 1.5 बिघा जग्गा बिक्रीमा एकदमै चलेको सस्तोमा आएको छ। हेर्नुहोस्, यो देखेको घर र जग्गा हो। यो केराको बढेको सिमाना भयो। 50 फिटको बाटोमा टच भएको पूर्व मोडा भएको जग्गा छ। हेर्नुहोस्, यो केराको बोर्डदेखि यहाँबाट सिमाना सुरु हुन्छ। यो देखेको घर दुई तलाको काठको घर पनि पर्छ। काठको घर जग्गा किन्दाखेरि तपाईँलाई सित्तैमा आउनेछ। हेर्नुहोस्, राम्रो ठाउँमा छ। 1.5 बिघा जग्गा छ। तपाईँले 15 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। पूर्व मोडा भएको 50 फिटको बाटोमा टच भएको, अगाडिको घडेरी कमर्सियलको लागि पनि अगाडिको जग्गा चाहिँ तपाईँले घडेरी बनाएर कमर्सियलको लागि पनि बेच्न सक्नुहुन्छ अथवा आफैले पनि कमर्सियल कुनै व्यवसायहरू पनि गर्न सक्नुहुन्छ। पछाडि कृषि फर्म, कृषि खेतीहरू गर्न सक्नुहुन्छ। 1.5 बिघा जग्गा छ। पछाडि पनि बाटो अर्को 20 फिटको बाटोले पनि टच भएको छ। तपाईँले 15 कट्ठा मात्रै लिन्छु भनेर पनि मिल्छ। सबै घडेरीहरू छ पछाडिपट्टि, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, गौरादह बजार वडा नम्बर 3 बरगासी भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। म तपाईँलाई एसियन हाइवे पाडाजुङ्गीदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनाले कल गर्नुला, कसैलाई कमिसन पनि दिनु पर्दैन। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। भिडियो अन्तिम समय हेर्नुहोला। म तपाईँलाई सबैतिरको सिमाना देखाइदिएर दमकको पाडाजुङ्गीदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। गौरादह बजार हुँदै यहाँसम्म आउने बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनाले कल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो दुई तलाको यो काठको घर पनि तपाईँलाई जग्गा किन्दाखेरि उहाँले सितैमा दिनेको सबै काठै काठको घर छ। हेर्नुहोस्, यहाँ थोरै यताबाट चाहिँ थोरै जग्गा ठुलो हुन्छ। अगाडि 65 फिट मुख छ। यो सिमानादेखिमा यो मुटुका गाडेकोबाट 90 फिट मुख हुन्छ पछाडिपट्टि जग्गा। हेर्नुहोस्, अगाडि चाहिँ 65 फिट मुख छ। यो ठुलो बाटोमा 50 फिटको बाटोमा टच भएको जग्गा चाहिँ 65 फिट मुख छ र पछाडिपट्टि 90 फिट मुख छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको झापा गौरादह वार्ड नम्बर 3 बरगासी चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, वडा कार्यालयको नजिकै भएको कृषि कलेज पनि नजिकै छ। हेर्नुहोस्, यो केराको बोर्ड लगभग यहाँबाट सिमाना सुरु हुन्छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, पछाडि परैसम्म पुग्छ। म तपाईँलाई परैसम्म गएर देखाइदिनेछु, पछाडिको सिमाना पनि देखाइदिनेछु। हेर्नुहोस्, अगाडिको यो देखेको जग्गा, यो घर सबै पर हो। 65 फिट जग्गाको मुख छ अगाडि र थोरै तलतिर आएर 90 फिट मुख छ। अब यहाँबाट 90 फिट मुख छ, परैसम्म छ। पर अर्को बाटो पनि छ, 20 फिटको बाटो। त्यो बाटोमा सबै घडेरी हुन्छ जग्गा, सबै मुखै मुख भएको जग्गा छ। 1.5 बिघा जग्गा हो। हेर्नुहोस्, तपाईँले कृषि फर्म, कृषि खेतीहरू गर्नको लागि एकदमै राम्रो छ। सिँचाइको सुविधा पनि छ, बोरिङ पनि छ, पानी बिजुली बाटोको सुविधा भएको 1.5 बिघा जग्गा। हेर्नुहोस्, यति राम्रो जग्गा छ। यता अगाडिपट्टि कमर्सियलको लागि तपाईँले पछि गएर ठुलो 50 फिटको बाटोमा हार्डवेयरहरू पसलहरू गर्न सक्नुहुन्छ र पछाडिपट्टि कृषि खेतीहरू गर्न सक्नुहुन्छ, कृषि फर्म गर्न सक्नुहुन्छ, पशुपालन पन्छी पालन तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। बजार नजिकै छ, गौरादह बजार लगभग 1.5 किलोमिटर डिस्टेन्समा, 15 मिनटमा तपाईँ हिँड्दै जान सक्नुहुन्छ बजार। र गौरादह गौरीगञ्ज हाइवे 500 मिटर डिस्टेन्समा छ, 5 मिनटमा तपाईँ हाइवे पुग्न सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँ भएको एकपट्टिको सिमाना यो आली एकपट्टिको सिमाना भयो, दक्षिणपट्टिको सिमाना र उत्तरपट्टिको सिमाना त्यो पल्लो आली हो। मकै लगाइराख्नु भएको छ। हेर्नुहोस्, तपाईँले मकैहरू धानहरू जे पनि लगाउन सक्नुहुन्छ। एकदमै राम्रो उब्जाउ हुने खेत छ। कृषि खेतीको लागि एकदमै राम्रो जग्गा छ। तपाईँलाई थोरै एडिट गरेर देखाइदिँदैछु, भिडियो लामो हुनेछ। पछाडि परैसम्म पुग्छ, म तपाईँलाई परैसम्म गरेर देखाइदिन्छु। त्यो पल्लो आली सिमाना हो उत्तरपट्टिको, यतापट्टिको आली दक्षिणपट्टिको सिमाना, पूर्व मोडा भएको घडेरी जग्गा छ। हेर्नुहोस्, यहाँ बोरिङ पनि छ सिँचाइको लागि। हेर्नुहोस्, कुलो छ। हेर्नुहोस्, यो बोरिङ पानीको लागि तपाईँले बोरिङबाट पनि युज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यो बाँसको झ्याङ भएको ठाउँमा बाटो आएको छ, 20 फिटको बाटो। बाटो पारी 15 कट्ठा जग्गा छ र यता बाटो वारी 15 कट्ठा जग्गा छ। तपाईँले यतापट्टिको 15 कट्ठा जग्गा मात्रै पनि लिन सक्नुहुन्छ। यो जग्गालाई चाहिँ 11 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ, 55,000 रुपियाँ धुर पर्छ। हेर्नुहोस्, परैसम्म छ। यतापट्टि 15 कट्ठा जग्गा यो 50 फिटको बाटोमा टच भएको 11 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। र यता पछाडिपट्टिको यो 20 फिटको बाटोमा तलतिरपट्टिको जग्गा चाहिँ 45 लाख रुपियाँ धुर, 9 लाख रुपियाँ कट्ठा। हेर्नुहोस्, यो 20 फिटको बाटो आएको छ।
यो बाटोमा चाहिँ सबै दक्षिण मोडा भएको घडेरी हुन्छ, तपाईँलाई त्यो पनि देखाइदिनेछु। हेर्नुहोस्, यहाँबाट आली यो सिमाना भयो, परैसम्म पुग्छ। पर देखेको पल्लो आली त्यहाँसम्म सिमाना हो। हेर्नुहोस्, यतापट्टिको जग्गालाई चाहिँ 9 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। यहाँ 20 फिटको बाटो छ। हेर्नुहोस्, बिजुली फोर फेजको लाइन कनेक्सन गरेको छ। यो बाटो पारिपट्टि 9 लाख रुपियाँ कट्ठाले र बाटो वारिपट्टि यो 50 फिटको बाटोमा टच भएको यतापट्टिको 15 कट्ठा जग्गालाई चाहिँ 11 लाख रुपियाँ कट्ठाले जुन बिक्रीमा आएको छ। आधा आधा गरेर पनि लिन सक्नुहुन्छ, एकमुष्ट समय पनि लिन सक्नुहुन्छ। दाममा अझै मिलाइदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो 20 फिटको बाटोमा यतापट्टि सबै दक्षिण मोडा भएको घडेरी हुन्छन् पछि गएर। अहिले तपाईँले कृषि फर्म, कृषि खेतीहरू गरिराख्न सक्नुहुन्छ। त्यो आली सिमाना हो पछाडिपट्टिको, देख्नुभयो उत्तरपट्टिको सिमाना। राम्रो ठाउँमा भएको जग्गाहरू छ। 15 कट्ठा जग्गा छ, एकदमै चलेको सस्तोमा आएको छ। तपाईँले कृषि खेती, कृषि फर्महरू गर्छु भन्दा पनि मिल्छ र पछि गएर घडेरी बनाएर बेच्छु भन्दा पनि एकदमै राम्रो मिल्ने ठाउँ भएको जग्गा छ। हेर्नुहोस्, 20 फिटको बाटोमा टच भएको, सबै मुखैमुख भएको या 15 कट्ठा जग्गालाई 9 लाख रुपियाँ कट्ठाले चलेको भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले वरिपरिको रेटहरू आएर बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँसम्म 20 फिटको बाटो छ। अब यतापट्टि यो बाटो सिधै गएको छ, यतापट्टि 13 फिटको बाटो छ। कृषि फर्म छ, तपाईँ त्यसरी नै कृषि फर्महरू पनि गर्न सक्नुहुन्छ। 9 लाख रुपियाँ कट्ठाले किनेर तपाईँले कृषि फर्महरू गर्न सक्नुहुन्छ। अहिले कृषि खेतीहरू गर्न सक्नुहुन्छ। पछि गएर भविष्यमा तपाईँले सबै घडेरी बनाएर बेच्न सक्नुहुन्छ। घडेरीको डिजाइनमा छ प्लानिङ, देख्नुभयो। र 13 फिटको बाटो खोल्नु भएको छ यता तलतिरपट्टि चाहिँ। हेर्नुहोस्, परैसम्म पुग्छ। म तँलाई तलैसम्म गएर देखाइदिनेछु। यो साइडमा हेर्नुहोस्, 13 फिटको बाटो र दक्षिण मोडाको घडेरीहरू हुन्छन्, अझै परसम्म पुग्छ। टोटल 1.5 बिघा जग्गा हो। झापा गौरादह वार्ड नम्बर 3 बरगासी चोकको नजिकै भएको जग्गा। हेर्नुहोस्, यो पछाडिको सिमाना भयो, यो पश्चिमपट्टिको सिमाना, हेर्नुहोस् उतापट्टिको दक्षिणपट्टिको आली त्यो सिमाना भयो। देख्नुभयो, चारैपट्टिको सिमाना तपाईँलाई म देखाइदिइसकेको छु। अब तपाईँलाई म दमक नजिकै पाडाजुङ्गीदेखि यहाँसम्म डाइरेक्सन देखाइदिन्छु। यो एसियन हाइवे पाडाजुङ्गी चोक हो। दमकबाट पूर्व आउनु भने पाडाजुङ्गी आउँछ। पाडाजुङ्गीबाट दक्षिणतर्फ गौरादह बजार भनेर आउनु भने गौरादह बजारबाट 1.5 किलोमिटर डिस्टेन्समा छ। हेर्नुहोस्, डाइरेक्ट गौरादह बजार भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो गौरादह बजार हो। यो गौरादह गौरीगञ्ज जाने हाइवे, गौरादह चोकबाट, डिपु चोकबाट लगभग 1 किलोमिटर गौरीगञ्जतर्फ आउनुभयो भने वडा नम्बर 3 नम्बरको वडा कार्यालय जाने बाटो भनेर लेखिरहेको छ। हेर्नुहोस्, 3 नम्बरको वडा कार्यालय जाने बाटो भनेर लेखिरहेको छ। यो बाटो बरगासी चोक भनेर आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट 500 मिटर छ, सिधै बाटो गौरीगञ्ज जान्छ। अब हामी यो पश्चिमतर्फको बाटो लगभग 300 मिटर आएपछि बरगासी चोक आउँछ। हेर्नुहोस्, यो बरगासी चोकबाट सिधै उत्तरपट्टिको डिपु जाने बाटो डिपुपट्टि निक्लिन्छ र यता दक्षिणपट्टि 200 मिटर गएपछि जग्गा पुगिहाल्नुहुन्छ। गौरादह गौरीगञ्ज हाइवेबाट 500 मिटर डिस्टेन्समा भएको झापा गौरादह वार्ड नम्बर 3 बरगासी चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। वडा कार्यालय पुग्नु पर्दैन, 3 नम्बरको वडा कार्यालय नपुगिकन तपाईँले 2 तलाको काठको घर देख्नुहुन्छ, त्यही हो जग्गा। कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यो अगाडि देखेको जग्गा 50 फिटको बाटोमा टच भएको, अगाडिको मुख 65 फिट मुख छ र 1.5 बिघा जग्गा छ।
15 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, 1.5 बिघा एक मुष्ट पनि लिन सक्नुहुन्छ।
50 फिटको बाटोमा टच भएको यो घर भएको जग्गालाई 15 कट्ठा जग्गालाई 11 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ र पछाडिको 20 फिटको बाटोमा टच भएको पछाडिपट्टिको जग्गालाई चाहिँ 9 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, फोनमा पनि कल गर्न सक्नुहुन्छ, वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गर्न अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.